हामीसँग यतिखेर महेश बर्तौला हुनुहुन्छ, नेकपा एमालेका नेता। बर्तौलाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद सर, खेम सर।
होइन, नेता कार्यकर्ताहरूको मनोविज्ञान बुझ्नका निम्ति होइन, निर्वाचनको समीक्षाको निम्ति, तल्लो तहसम्मका राय सुझाव लिनका निम्ति जुन एउटा कार्यदल बनाएको थियो नि त नेतृत्व परिवर्तनको विषयमा, रामबहादुर थापा बादलको नेतृत्वको प्रतिवेदन चाहिँ कता गुन्डुको कुनै दराजमा वा चाहिँ कुनै टेबलको एउटा घर्रामा कता थन्कियो भन्ने कुरा आइरहेछ क्या।
हजुर हजुर, हो। हाम्रो पार्टीको सचिवालयको बैठकले यहाँले भनेकै जस्तो सचिव यो निर्वाचनको समीक्षा गर्ने सन्दर्भमा एउटा कार्यदल बनाएको थियो। आगामी दिनमा पार्टीलाई कसरी अगाडि बढाउनु पर्छ, कारणहरू के भए, कमजोरीहरू कस्ता रहे, यी सबै विषयमा त्यो कार्यदलले अहिलेसम्म हामीले जानकारी पाए अनुसार रिपोर्ट तयारी गरेको छ। अब त्यो समग्र अब कार्यदलभित्रबाट फाइनल भइसकेको छ छैन चाहिँ किन औपचारिक रूपमा हामीले थाहा पायो नपाउँदासम्म अब हामीले भन्ने कुरा भएन।
होइन, पार्टी अध्यक्ष कहाँ पुगिसकेको भन्ने कुरा पनि आएको छ।
तर प्रारम्भिक मस्यौदाहरू हुन सक्छन् त्यो। त्यस कारणले गर्दा अब क्रमशः अब पार्टीले बनायो, सचिव कार्यदल बनायो, त्यसले छलफलहरू पनि गर्यो, त्यसका आधारबाट उसले रिपोर्ट पनि तयार गरेको हुनसक्छ, अध्यक्षज्यूलाई पेश पनि गरेको वा प्रारम्भिक मस्यौदाका बारेमा छलफल पनि भएको हुनसक्छ। अब चाँडै अब पार्टीको औपचारिक केन्द्रीय कमिटीमा सचिवालयमा त्यो छलफल होला आउला, त्यसपछि अब यसका बारेमा हामी अरू थप छलफलमा जोडिन सक्छौँ। अहिले यो प्रक्रियामै अर्थात् छलफलमै केही क्रममा रहिरहेको छ भन्ने लाग्छ मलाई।
होइन, एउटा कुरा त क्लियर छ नि त अब, किनभने नेतृत्व परिवर्तनको माग र मुद्दा नेकपा एमालेमा पनि बलियो भएर गइरहेको छ होइन?
यस्तो छ हजुर, यसमा के कुरामा कन्फ्युजन पर्न पर्दैन हामी कोही पनि भने हामीले जाने बुझेकै कुरा हो। हामी पार्टीको सबै नेता कार्यकर्ताहरू एउटा स्थापित विधिबाट तत्त भूमिकाहरूमा हामी रहेका हुन्छौँ। 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ। 11औं राष्ट्रिय महाधिवेशनबाट एउटा फैसला भयो, जुन महाधिवेशन हुँदै गर्दाखेरि जेनजीको एक प्रकारको भनौँ न त्यो विद्रोह सकिएको अवस्था थियो। अब मुलुक एउटा ठुलो एउटा अप्ठ्यारोको बिचबाट सकिएर हामी एउटा अप्ठ्यारो पार्टी सङ्कटमै परेको जस्तो परिस्थितिकै बिचबाट हामीले महाधिवेशन गरेर आएका हौँ। लगत्तै केही समयपछि निर्वाचन भयो। निर्वाचनमा हामीले अस्वाभाविक परिणाम बेहोर्यौँ। यो निर्वाचनको यो परिणाममा अब सम्पूर्ण दोष अब कमरेड अध्यक्षमाथि मात्रै लगाएर जाने कुरा चाहिँ र अध्यक्षको बहिर्गमन मात्रै पुनर्गठन हो भन्ने ठाउँबाट सोच्ने वा निष्कर्ष निकाल्ने कुराले त्यो राजनीतिक रूपमा चाहिँ न्यायोचित चाहिँ हुन सक्दैन। हामीले समय यसलाई कसरी लैजान पर्छ भने समयको दबाब, परिस्थिति, आजको समाजको अपेक्षा, मनोविज्ञान, समग्रतालाई हेरेर अब क्रमशः हामीले पार्टीलाई पुनर्गठन गर्नुपर्छ। तर व्यक्तिको परिवर्तनको विषयलाई मात्रै प्रधानता मानेर भन्दा पनि हाम्रा सोच, हाम्रा कार्य संस्कृति, कार्यप्रणाली, हाम्रा कार्यशैलीहरू, यी सबै कुरालाई हामीले कम्प्लिटली परिवर्तन गर्नुपर्ने अवस्था छ। र हामीले के बहस चलाइरहेका छौँ भने अब यो एक थरी मानिसहरू हाम्रो पार्टीभित्र बिहानदेखि बेलुकासम्म कमरेड अध्यक्षको त्यो चाहे सहिलो अवस्थामा होस् अप्ठ्यारो अवस्थामा होस्, जहिले सुकै कमरेड अध्यक्षको आलोचना, त्यो पनि असाध्यै असाध्यै त्यो अमर्यादित आलोचना गर्ने कुरालाई नै मेरो पार्टीको मुख्य काम हो भन्ने ठान्ने प्रवृत्तिहरू विकास भयो हजुर।
हो हो हो,
त्यसले गर्दाखेरि त्यस्ता चिजहरू चाहिँ एकपछि अर्को झन् झाँगिन सक्ने खतराहरू बढ्दै जाँदाखेरि यो
उहाँका कारणले पार्टी पनि त कमजोर पनि त बन्यो नि त, निर्वाचनमा अप्रत्याशित परिणाम आउनु पर्यो होइन, भोग्नु पर्यो होइन, समस्या भयो।
यसलाई यसरी हेर्नुपर्छ। एउटा निर्वाचनमा हो हामीले आयौँ, स्वाभाविक रूपमा यसमा हामी सबै जिम्मेवार छौँ। अध्यक्ष भएको नाताले उहाँले ठुलो जिम्माको हिस्सा त लिनुहुन्छ नेतृत्वको हिसाबले स्वाभाविक रूपमा, तर यसमा यो देशमा 753वटा पालिका छ, त्यसका अध्यक्षहरू होला, 70वटा जिल्ला अध्यक्षहरू छन्, 7वटा प्रदेश अध्यक्षहरू हुन्छन् केन्द्रमा छ। भनेको हामी सबै अध्यक्षका हिसाबले मात्रै होइन, त्यसका सदस्य छौँ, हामी सङ्गठित सदस्य छौँ, पार्टी कमिटीका सदस्यहरू छौँ, हामी सबै यसमा जिम्मेवार छौँ। तर म यति चाहिँ के भन्न चाहन्छु भने हामी जुन तरिकाबाट हिजोको हाम्रो कामको संस्कृति थियो, कामको शैली थियो, सङ्गठन परिचालनको हाम्रो जे ढाँचा थियो, सङ्गठनका जे संरचनाहरूको अवयवहरू जे बनिरहेका छन्, तिनको समुदायसँग वा जनतासँगको सम्बन्धको जे हाम्रो एउटा परिस्थिति छ, यी सबै त्यसलाई एज it is राखेर चाहिँ अब यो आन्दोलन नेकपा एमाले सुदृढ ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसकारण एउटा निष्कर्ष के निकाल्न पर्छ भने हामी पनि यो पार्टीमा अलि लामो भविष्य भएकै कार्यकर्ता हौँ। कम्युनिस्ट नेतृत्वहरू त पटक पटक सांसद हुनुभएको छ, मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभयो, विभिन्न चाहिँ राजकीय भूमिका मार्फत चाहिँ देशको सेवा गरिसक्नु भएको छ, तर उहाँहरूको भविष्य कम छ। तर हाम्रो के छ भने हामी भविष्य लामो भएको कार्यकर्ताले के सोच्नुपर्छ भने आज हामी जे निर्णय गर्दैछौँ त्यो निर्णयले पार्टी फेरि अर्को अनन्त अन्तर्विरोधको श्रृङ्खलामा नफसोस् भन्नेतर्फ चाहिँ हामी सचेत हुनुपर्छ। त्यो किन मैले भन्दैछु भने अस्तिको फागुन 21 गतिको निर्वाचनको परिणामलाई मात्रै हेरेर हामीले कमरेड अध्यक्ष यसको प्रमुख जिम्मेवार हो, त्यस कारण उहाँलाई बिदा गर्नुपर्छ भन्ने ढङ्गबाट निष्कर्ष निकाल्यौँ भने कल्पना गर्नुहोस् ल त्यस अनुसारको निर्णय गऱ्यौँ भने अब पर्सि प्रदेशको चुनाव आउला, स्थानीय तहको चुनाव आउला, त्यहाँ चाहिँ अर्को अध्यक्षले चाहिँ नेतृत्व गर्दै गर्दा कल्पना गर्नुहोस् त्यहाँको परिणाम पनि एकदमै सुखद हराभरा आउँछ भन्ने कुराको त कुनै सुनिश्चितता होइन। यहाँ त कस्तो नजिरको श्रृङ्खलाको प्रारम्भ हुन सक्छ भने पार्टीका सर्वनाक पराजित गराउँदाखेरि अध्यक्षलाई बिदा गराउन सकिन्छ भन्ने एउटा नजिर स्थापित गराइदिएर त्यस हिसाबले चाहिँ तलको परिणामै अनुचित निकाल्ने खेलोमेलो पनि पार्टीभित्र अनेकौँ खालको षड्यन्त्रहरू कहिलेकाहीँ काहीँ कतैबाट केही मेलोमा गलत मनोविज्ञान भएका मानिसहरू हुन्छन्, सहज असहज अनेकौँ हुनसक्छ। भनेको यो पाटोलाई पनि हामीले कहिलेकाहीँ चाहिँ ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
होइन, अब पार्टीमा अल्पमतमा पर्दा पर्दै पनि कति चाहिँ अब त्यो पदैमा बसिराख्ने भन्ने कुरा पनि त आउँछ नि त होइन? किनभने पदाधिकारीहरूले त व्यापक रूपमा आलोचना गरि नै राख्नु भएको छ, तल्लो तहमा पनि त्यही किसिमको आलोचना छ भन्दा नेतृत्वले अब अलिकति सुझबुझपूर्ण निर्णय लिनुपर्ने बेला भएन? हरेक पार्टीमा रिफर्म हुँदैछ नि त अहिले।
होइन, यस्तो छ हजुर, मैले चाहिँ के छ भने यो विषयमा हाम्रो नेतृत्व निर्माणको चाहिँ एउटा आफ्नो श्रृङ्खलाहरू हुन्छन्। पार्टीभित्र प्रश्न उठेको सत्य हो, अब नेतृत्वले अब बिस्तारै हात उठाउनुपर्छ भनेर उठेको कुरा सत्य हो। मेरो आफ्नो व्यक्तिगत मेरो भनाइ के हो भने नेताहरूले चाहिँ कतिपय कुराहरू अब हामी स्वैच्छिक ढङ्गबाट हामीले नै यसरी निर्णय गऱ्यौँ भनेर उहाँहरूले सोचेर फैसला गरेर आउने कुरालाई त्यसलाई स्वाभाविकै मानौँला। तथापि पनि बल जस्ती जस्तो आजको दिनमा यही नै सल्लाह गरौँ न त ल, तब हुन त सामाजिक सञ्जालमा वा तपाईँको मिडियामा यस्तो बहसले हामीलाई हाम्रो पार्टीलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरामा त पुर्याउँदैन। तथापि तपाईँले जे प्रसङ्ग राख्नुभयो कल्पना गर्नुहोस्, श्रद्धेय अध्यक्षज्यूको आजको सन्दर्भमा भनाइ के छ भन्दा उहाँले म 11औं महाधिवेशनबाट आएको हुँ, म पार्टी एउटा सङ्कटमा छ, सङ्कटको बेलामा म पिठ्यौँ फर्काएर म पार्टीलाई यत्तिकै छोडेर जाँदिनँ। अर्थात् उहाँको भनाइ के छ भने पार्टीलाई म अझ राम्रो गर्ने गरी, भोलिका चुनावमा पार्टीलाई विजय राजनीतिक शक्ति बनाउने गरी म पार्टीलाई एक ढिक्का बनाउँछु, एकीकृत बनाउँछु, त्यस हिसाबले म यो अहिले चाहिँ यो सङ्कटमा छोडेर हिँड्दिनँ भनेर त पार्टीको अध्यक्षले त पब्लिकली बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ। त्यस कारणले गर्दा पार्टीको 11औं राष्ट्रिय महाधिवेशनबाट ठुलो मतका साथ निर्वाचित भएको एउटा नेतृत्वले 6-8 महिनामै चाहिँ तिमी हट्नुपर्छ भन्दै गर्दा कसैले हामीले उहाँको कुरा त आइसक्यो, त्यस कारण अनि हटाउनु पर्छ र हटाउनु हुँदैन भन्ने ढङ्गको चाहिँ बहसमा पार्टीलाई प्रवेश गराउन हामी सक्छौँ कि सक्दैनौँ? यसले पार्टीलाई एकताबद्ध बनाउँछ कि पार्टीलाई विभाजनतर्फ लैजान्छ वा पार्टीभित्र अर्को एउटा चाहिँ द्वन्द्व अलिक फराकिलो अन्तर्विरोधतर्फ लैजान्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यस कारणले गर्दा म के भन्छु भने अब लिडरसिपले एउटा चाहिँ अब हामी सबै अग्रज लिडरसिपहरूले के चाहिँ सोच्नुपर्छ भने अब बिस्तारै बिस्तारै अब हामीले अब क्रमशः अब भोलिका दिनमा अब अहिले हेर्नुहोस् हामी एकदमै टर्बुलेन्समा छौँ, एकदमै उतार चढावमा छौँ। यो टर्बुलेन्स पार गर्नका लागि चाहिँ नेताहरूको बिचमा एकता जरुरी छ। त्यो शीर्षस्थ नेताहरूको बिचको अन्तर्विरोध होइन, त्यो एकता जरुरी छ। यो टर्बुलेन्स पहिला टारौँ, यो टर्बुलेन्स टारेपछि त्यसपछि गन्तव्यमा पुग्नेसम्म हामी अलिक स्मुथ एउटा चाहिँ छलफल गर्ने, एउटा हेल्दी डिस्कसन गर्ने स्थितिमा हामी अलिकति एउटा फेजमा पुग्छौँ नि। अहिलेको फेजमा चाहिँ अन्तर्विरोधलाई अन्त्य गरेर एकता हो। आजको मुख्य शर्त भनेको चाहिँ हजुर एकता हो।
ठिक छ। अब एउटा कुरा छ नि, जस्तो अहिलेको अवस्थामा चाहिँ अब सरकारका गतिविधिहरू यहाँले नजिकबाट निहालिराख्नु भएको छ, करिब करिब 5 महिना होइन पुग्न थाल्यो। अब किनभने राज्यमा 2/3 नजिकको सरकार छ जसले दिनुपर्ने डेलिभरीका कुराहरूदेखि लिएर सुशासनका कुराहरूदेखि लिएर भ्रष्टाचारमा शून्य सहनशीलतादेखि लिएर सरकार र राजसभा पार्टी, किनभने पहिलो ठुलो दल भएको कारणले गर्दाखेरि उसका आन्तरिक अन्तर्मत विरोधहरू र सरकारका एक्सनहरू जुन तरिकाले चाहिँ ती बगिरहेका छन्, यसलाई तपाईँहरूले कसरी लिनु भएको छ महेश बर्तौलाजी?
यस्तो छ सर, सरकारले वा जुनसुकै राजनीतिक पार्टीले निर्वाचन मार्फत जतिसुकै चाहिँ जनमत प्राप्त गरे पनि उसले आफूलाई हिँड्ने मार्ग आफैले तय गर्ने होइन। संविधानले दिएको मार्गमा ऊ हिँड्छ भने, कानुनी प्रबन्ध बमोजिमका निर्धारित मार्गमा ऊ हिँड्छ भने उसले जरुर अपेक्षा गरेका कयौँ परिणामहरू निकाल्न सक्छ। त्यस हिसाबले उसले सिङ्गो देशलाई ड्राइभ गर्न सक्छ। तर यहाँ त त्यो के देखियो भने सरकार, सरकारका नेतृत्व कम्प्लिटली संविधान र कानुनी प्रबन्धहरू र लोकतान्त्रिक संस्थाहरूका निर्णय वा फैसलाहरू वा निर्देशनहरूलाई उसले अनदेखा गर्ने, अरुचि मान्ने, त्यसलाई अस्वीकार गर्ने जे पथमा हिँडेर अगाडि बढ्यो। यसले के देखाउँछ, यो छोटो 4.5 महिनाकै बिचमा यसले के देखाउँछ भन्दा फागुन 21 गते आम निर्वाचन मार्फत प्राप्त भएको जनमत, जनादेश यो असफलताको दिशातर्फ अगाडि बढ्यो। यसलाई जोगाउन सक्ने सामर्थ्यमा राष्ट्रिय स्वतन्त्र पार्टी आफै रहन नसक्ने स्थितिमा ऊ पुग्दैछ।
होइन, अहिले त छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले त कडी कडाइ गरिरहेछ नि त उसले त होइन, हरेक एक्सन गरिरहेछ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले त।
यो देशको लागि दुर्भाग्य हो। हजुर,
सभापति एक्सनमा हुनुहुन्छ नि त अहिले त, तपाईँले देखिरहनु भएको छ नि त होइन, काबुमा ल्याउने काम त प्रयत्न त देख्नु भएको छ नि त।
मैले यो ठिकै, उहाँ एउटा राजनीतिक दलको हिसाबले उहाँ सभापतिजी हुनुहोला, उहाँको कुरा एउटा विषय हो, उहाँ त एउटा पार्लियामेन्टको त पार्लियामेन्ट मेम्बर न हो। संसदीय दलको हिसाबले हेर्नुहुन्छ भने दलको सभापति भए पनि दलको त सदस्य मात्रै हो। तर मुख्य कुरा त के हो भने हामीले जान्ने, देशले जान्ने र जनताले बुझ्ने, संसदले चिन्ने जान्ने भनेको त सरकारको नेतृत्वलाई बुझ्ने हो, सरकारलाई बुझ्ने हो। सरकारले तपाईँ सामान्य कुरा होइन नि, जुन संस्थाबाट सरकार जन्मियो, जुन संस्थाको सर्वोच्च नेता भनेको प्रधानमन्त्री हो, त्यो संस्थाप्रति प्रधानमन्त्रीको यति धेरै अरुचि, संसदप्रति यति धेरै गैर जिम्मेवार उहाँको चाहिँ अवस्थाले तपाईँ देश त अब कहाँ जाँदैछ तपाईँले अनुमानै लगाउन सकिरहनु भएको छैन। मन्त्रीहरूका व्यवहारहरू तपाईँले हेर्नुभयो भने सार्वजनिक रूपमा यो यस्तो यति अब हामी आफैलाई पनि एउटा चाहिँ यति धेरै लाज मान्न पर्ने अवस्था छ कि सार्वजनिक फोरमहरूमा समेत देशको गृहमन्त्रीले म गृहमन्त्री हो कि होइन, कहिलेकाहीँ म आफै अनभिज्ञ पर्छु भन्दै पिएसओलाई सोधिरहेका विषय भिडियोहरू हामीले चाहिँ छ्यापछ्यापी सुन्दाखेरि हामी कस्तो ठाउँमा पुगेछौँ, जनताले कसरी सोचिरहेका रहेछन् भन्ने देख्छौँ। एउटा सांसद खुलेआम मान्छेलाई आरोपित मात्रै गर्दैन, ऊ फैसला न्यायाधीश सरह फैसला गर्छ, उसलाई चाहिँ दण्डित गर्न भन्छ। सुरक्षा निकायको एउटा चाहिँ प्रमुखहरूलाई, ब्युरोक्रेसीका चाहिँ प्रमुख मानिसहरूलाई, यसरी हरेक क्षेत्रका राज्यका सबै इन्स्टिट्युसनहरूलाई थर्काउने, धम्क्याउने, दबाब दिने, आफू अनुकूल काम गर्न चाहिँ उसलाई लगाउन खोज्ने, नमान्दाखेरि जे पनि घिसार्छु, मार्छु, खुट्टा काट्छु, खुट्टा भाँच्देऊ, यी सबै भनिदिने। यो त पञ्चायतकालमा पनि यस्तो छुट थिएन होला हजुर, यो त राणाकालमा पनि थिएन होला हौ। एउटा रेस्पेक्ट भन्ने कुरा हुँदैन। 5 वर्षको लागि जम्मा चाहिँ आएको एउटा सांसदले अनि हरेक एउटा थायी राज्यका संरचनाहरूमा पुगेको छ, त्यसलाई पुरै खलबलाइदिएको छ, कमजोर बनाउन भूमिका खेलेको छ, अथोरिटीहरूलाई, प्रमुखहरूलाई, कर्मचारी पदाधिकारीहरूलाई धम्क्याएको छ, थर्काएको छ, सामान्य मर्यादा पनि नराखिकन। म वकिल हुँ भन्ने एउटा विद्वानहरू समेत कस्ता कस्ता दलिल एउटा अगाडि मिडिया राखेको छ, युट्युबहरू अगाडि देख्ने बित्तिकै जे पनि बोलिदिएर राज्यका समग्र संरचनाहरूलाई हेर्नुहोस्, निष्पक्ष ढङ्गबाट कानुन बमोजिम स्वतन्त्र भएर काम गर्न सकिने परिस्थिति आज शून्य भयो। यो त राज्य त असफलताको दिशातर्फ जाने स्थिति हो नि। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजसभाले राम्रो जनमत प्राप्त गर्यो। यो सरकारले कसैको बैशाखी र फेरो समाउन पर्दैन सरकार सञ्चालनमा, उसले कम्तीमा यो सरकारसँगको अपेक्षा नागरिकले गरेकै हो, सुशासन गरेको हो, विकास गरेको, डेलिभरी गरेको हो। आज समग्र देशको सप्लाई आपूर्ति संरचना ध्वस्त भएको छ। न त तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धसँगको हाम्रो चाहिँ तपाईँको देश संरचना हो त्यो बलियो भएको छ, त्यो पनि छैन।
आज लगानी योग्य पुँजी 15 खर्बभन्दा बढी ब्याङ्कमा आएर बसिराखेको छ, लगानीको वातावरण छैन, रोजगारीको अवस्था सिर्जना हुने स्थिति छैन, बेरोजगार बढिराखेको छ। देशको सामान्य जनताको चुलोको लागि, किसानको मलको लागि, बिउको लागि, किसानले उत्पादन गरेको तरकारी, कृषिजन्य उत्पादनको बजारको सुनिश्चितताका लागि के तपाईँ सहज देख्नु भएको छ? आज बजारको महँगी कहाँ पुगेको छ?
त्यो आजको मात्र समस्या होइन नि त, यो त हिजोको पनि समस्या हो, यो त पटक पटकको समस्या हो।
बुझेँ मैले भने यो समस्या समाज रहेसम्म रहन्छ, तर राज्यको मेकानिजमले काम गर्न सकेन भन्ने कुराको निष्कर्ष होइन हजुर। यो हिजो र आज तपाईँ हिजोको र आज तुलना गर्नुहोस् न, 4 महिना अगाडि के थियो? उहाँहरूले यो देशलाई स्वर्ग बनाउँछु भनेको हो। ल ठिक छ, हिजोको अवस्थालाई मैले कम्प्लिटली राम्रो अवस्था भन्दिनँ, तर त्योभन्दा आज वर्स्ट सिनेरीमा गएको छ कि त्योभन्दा झन् राम्रो हुँदै गएको छ? ल मलाई केमा भनिदिनुहोस् त। अहिले उहाँहरूले गरेको भनेको यति हो, जुन कुरालाई कुनै अनुसन्धान गर्न पर्दैन, कुनै प्रमाणले प्रमाणित गर्न पर्दैन, कुनै तथ्यले प्रमाणित गर्न पर्दैन। गृहमन्त्रीसँग पुलिस छ, प्रशासन छ, प्रधानमन्त्रीसँग प्रशासन छ, गृहमन्त्री छ, राज्यका संयन्त्रहरू छन्, स्रोत छन्। हो फलानालाई समाउ भन्यो भने उहाँहरूले 2 दिनमै जेल हालिदिन सक्नुहुन्छ। त्यति मात्रै हो। जुन कुरा अदालतबाट प्रमाणित हुन सक्दैन भनेको पूर्वाग्रह गर्न, उहाँ प्रतिशोध साध्न सक्ने सामर्थ्यभन्दा बाहिर यो सरकारको तपाईँले के देख्नुभयो त? ल भन्नुहोस् त। ल सुदूरपश्चिम रोल्पामा त्यत्रो बिजोग छ, उद्धारको अपेक्षा गरेको छ रुकुमतिर, बाढी पीडितले चाहिँ पहिरोमा परेर जनता त्यो अपेक्षा गरेको छ।
कर्णालीमा हो,
एउटा मन्त्री सामान्य रोग लाग्दाखेरि हेलिकप्टर चार्टर गर्छ, जनताको उद्धारमा सरकारको सहभागिता उपस्थिति कहाँ छ? प्रधानमन्त्री तपाईँ कहाँ भेट्नुहुन्छ? यो देशमा प्रधानमन्त्री कहाँ छ ल भन्नुहोस् त। हिजो हामीले सुन्यो, बल्ल थाहा पायौँ कि मुस्ताङतिर हुनुहुन्छ अरे।
प्रधानमन्त्री पोखरा हुनुहुन्छ, मुस्ताङ।
भनेको यो देशको प्रधानमन्त्री जनताको मुद्दासँग भिजिबल छैन, जनतासँगको अन्तर्क्रिया संवादमा छैन, संसदसँग ऊ जोडिन चाहँदैन, जथानामी देश हित विरुद्धका अभिव्यक्तिहरू दिन्छ।
होइन, संसदमा अब 10 गते बोलाएको छ नि त, रुलिङ भएको छ नि त सभामुखबाट, 10 गते उपस्थित हुनु, प्रश्नोत्तर दिनुहोस् भनेको छ होइन?
बुझे भनेको त्यो जतिको लज्जाको विषय नेपालको इतिहासमा प्रधानमन्त्रीलाई कोड गरेर तिमी संसदमा आऊ भन्न पर्ने स्थिति भनेको यहीँबाट तपाईँ के देख्नुहुन्छ भने सुशासनको लागि नेतृत्व गर्छु भन्ने सरकारलाई
ए, यसको मतलब प्रधानमन्त्रीलाई नेपालको संसदमा रुलिङ गरेको चाहिँ यो पहिलो घटना हो।
यो त लज्जाको, सायद मेरो विचार र मैले जाने अनुसारको हुनसक्छ। यो बिरलैको घटनाभित्र पर्छ। यहाँ मात्रै होइन, संसदीय लोकतन्त्र भएको विश्वका कुनै पनि देशमा प्राइम मिनिस्टर त एकदमै सभामुखलाई त भनेको भने म आउँछु है, म छलफल गर्न समय दियो, म आउँछु है भन्न पर्ने हो नि। त्यो त राष्ट्रपालले अझ बढी भन्न पर्ने हो, किन राष्ट्रपालले त चेन्ज दिनुपर्ने थियो नि। तर ऊ त के रहेछ भने यो एकदमै हेर्नुहोस्, कोठरीभित्र लुकेर कालो योजनामा मात्रै रमाउनेहरूबाट र अनुभवहीनता होइन, उहाँहरूको जुन संस्कारहीनता होइन, यो तरिकाबाट मुलुकलाई लैजान सक्दैन। किन हामीले हेर्नुहोस्, छिमेकीसँगको सम्बन्ध होस्, अन्तर्राष्ट्रिय सम्बन्ध होस्, हामीले सुमधुर गराउनै पर्छ। आजको ग्लोबल भिलेजमा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमहरूमा समेत प्रधानमन्त्रीको सहभागिता जहाँ हुनुपर्छ, त्यो देशको लागि हो, उहाँको लागि होइन नि। बालेन्द्रजी त हाम्रो पनि प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो भने उहाँले अन्तर्राष्ट्रिय फोरमहरूलाई सदुपयोग गर्नुपर्छ, देशको पक्षबाट उहाँले त्यसलाई देशको हितको प्रवर्धन गर्ने गरेको सम्बन्धहरूलाई सुदृढ गर्नुपर्छ। त्यसमा एउटा प्रधानमन्त्री कमजोर पर्दा, एउटा सरकार कमजोर हुँदा त्यो अर्को कुनै सरकार कुनै दललाई राजनीतिक रूपमा चुनावी फाइदाको मात्रै रूपमा हेर्नु हुँदैन। त्यसले पार्ने चाहिँ दूरगामी देशको चाहिँ हितको लागि पार्ने असरहरूका बारेमा पनि हामीले हेर्नुपर्छ। आजको सरकारबाट देशभित्रको समग्र जीवन सञ्चालनमा परेको कठिनाइ कुरा मात्रै होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरू, हाम्रो जुन खालको छिमेकीहरूसँगको सम्बन्धको विषय छ, यी सबै विषयहरूमा पनि एकदमै अप्ठ्यारो ठाउँबाट हामी हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो कूटनीति हामी त्यस हिसाबमा पनि गइरहेको छ जस्तो देखिन्छ। त्यसले गर्दा सरकारबाट हामीले धेरै अपेक्षा होइन हजुर, उसले नबिगारिदियोस् भन्ने कुरा मात्रै हाम्रो अहिले कामना हो।
हस्
तर उसका कारणले गर्दाखेरि जनताको स्थिति नाजुक, देशको स्थिति नाजुक दिशातर्फ जान्छ भन्ने सङ्केतहरू, र त्यति मात्रै होइन, म टुङ्ग्याउँछु। फागुन 21 को जनमत जुन उत्साहका साथ जनताले प्रदान गरेको थियो राजसभालाई, यो टिकाउन नसक्ने अथवा यो नै असफल हुने दिशातर्फ अहिलेको सरकार, प्रधानमन्त्रीजी र सांसदहरूको व्यवहार क्रियाकलापबाट त्यस्तो देखिने छ। त्यो दुःखद कुरा हो, देशको लागि त्यो हितकर होइन, हानिको विषय हो।
हस्, महेश बर्तौलाजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।